फस्दै बालेन सरकार, विपक्षीले मुद्दा पाउँदा 8 अध्यादेश नै धरापमा, दुवै संसदमा घेराबन्दी बढाउँदै पुराना दल। प्रधानमन्त्रीको अग्नि परीक्षा, अहंकार त्याग्ने कि अध्यादेश गुमाउने, यस्ता छन् सरकार गलाउने विपक्षीका अन्तिम अस्त्र। प्रतिनिधि सभामा दुई तिहाईको बलियो जनमत पाएर सत्तासीन भएका प्रधानमन्त्री बालेन्द्र शाह बालेन नेतृत्वको सरकार यति बेला गम्भीर कानुनी र राजनीतिक चक्रव्यूहमा फसेको छ। एकातिर सरकारले संसद अधिवेशन स्थगन गरेर हतार हतार ल्याएका 8वटा अध्यादेशहरू राष्ट्रिय सभाबाट असफल हुने जोखिम बढेको छ भने अर्कोतिर प्रधानमन्त्री स्वयं संसदमा उपस्थित नभएको भन्दै विपक्षी दलहरूले सदन ठप्प पारेका छन्। अर्थात् प्रधानमन्त्री बालेन्द्र शाह बालेनका लागि अहिले सत्ता सञ्चालनको बाटो सोचे जस्तो सहज देखिएको छैन। राजनीतिक विश्लेषकहरूका अनुसार बालेन सरकारले छोटो बाटोबाट शासन चलाउन खोज्दा अहिले आफ्नै खुट्टामा अल्झिएको छ। राष्ट्रिय सभामा विपक्षी दलहरू नेकपा एमाले, नेपाली काङ्ग्रेस र नेकपाको स्पष्ट बहुमत छ। उनीहरूले बुधबार संसद सचिवालयमा अध्यादेश अस्वीकृत गरियोस् भन्ने सूचना दर्ता गराएसँगै सरकारको कानुनी जग हल्लिएको छ। यो केवल एउटा कानुनी प्रक्रिया मात्र होइन, बरु नयाँ शक्ति भनिएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र पुराना स्थापित दलहरूबीचको शक्ति सङ्घर्षको उत्कर्ष पनि हो। जब प्रधानमन्त्री बालेनले संसदलाई छलेर संवैधानिक परिषद सम्बन्धी ऐनमा संशोधन गरे, त्यसले विपक्षीलाई चिड्याउने काम मात्र गरेन, बरु लोकतान्त्रिक मूल्य मान्यतामाथि नै प्रश्न उठायो। प्रधानमन्त्री सहित केवल 3 जना सदस्य बसेर संवैधानिक नियुक्ति गर्न सकिने प्रावधानलाई विपक्षीले अधिनायकवादको बिउको संज्ञा दिएका छन्। यसैको परिणामस्वरूप राष्ट्रिय सभा अहिले बालेन सरकारका लागि एउटा अभेद्य किल्ला साबित भएको छ। संविधानको धारा 114 को प्रावधान अनुसार यदि कुनै एक सदनले मात्र पनि अध्यादेशलाई अस्वीकार गरेमा त्यो स्वत निष्क्रिय हुन्छ। यसको अर्थ सरकारले अहिलेसम्म गरेका दर्जनौं राजनीतिक नियुक्ति र प्रशासनिक हेरफेरहरू अब कानुनी सङ्कटको भुमरीमा पर्ने निश्चित प्राय छ। संवैधानिक सङ्कटको भुमरी, अध्यादेश खारेजीको जोखिम र प्रशासनिक प्यारालाइसिस। बालेन सरकारले ल्याएका अध्यादेशहरू केवल कागजका पाना मात्र होइनन्, यसभित्र सरकारको ठूलो राजनीतिक महत्वाकांक्षा लुकेको थियो। विशेष गरी केही नेपाल ऐन संशोधन मार्फत पूर्ववर्ती सरकारले गरेका 1500 भन्दा बढी राजनीतिक नियुक्तिहरू एकमुष्ट खारेज गर्ने निर्णयले काङ्ग्रेस र एमालेलाई सबैभन्दा बढी बिजाएको छ। तर अब राष्ट्रिय सभाले ती अध्यादेशलाई लाल झन्डा देखाउने निश्चित भएपछि सरकारको त्यो योजना प्रत्युत्पादक बन्ने देखिएको छ। वरिष्ठ अधिवक्ताहरूका अनुसार यदि जेठ 7 गते राष्ट्रिय सभाले यी अध्यादेशहरू अस्वीकृत गरेमा मुलुकमा एउटा ठूलो कानुनी रिक्तता पैदा हुनेछ। पहिलो, 13वटा संवैधानिक आयोगमा रिक्त रहेका 17 पदाधिकारीको नियुक्ति प्रक्रिया अनिश्चितकालका लागि लम्बिनेछ। दोस्रो, सरकारले ट्रेड युनियन खारेजीका लागि चालेको कदम पुनः पुरानै अवस्थामा फर्किनेछ। कर्मचारी नेताहरूको तीव्र असन्तुष्टिका बीच ल्याइएको यो अध्यादेश फेल हुँदा कर्मचारी प्रशासनमा सरकारको पकड कमजोर हुन सक्छ। सबैभन्दा जटिल विषय त भूमिहीन, सुकुम्बासी र दलितका समस्या समाधानका लागि गठित आयोगहरूको हो। यी आयोगहरू अध्यादेशकै भरमा काम गरिरहेका छन्। यदि अध्यादेश निष्क्रिय भएमा यी आयोगको कानुनी अस्तित्व नै सङ्कटमा पर्नेछ, जसले गर्दा हजारौँ सुकुम्बासीहरूको आशामाथि तुषारपात हुन सक्छ। विपक्षी दलहरूले यसलाई सरकारको अपरिपक्वता भन्दै गर्दा सरकारले भने यसलाई पुरानो व्यवस्थाको घेराबन्दीका रूपमा अर्थ्याइरहेको छ। तर सत्य के हो भने संसदका दुवै सदनलाई विश्वासमा लिन नसक्नु बालेन सरकारको सबैभन्दा ठूलो रणनीतिक भूल साबित भएको छ। संसदमा प्रधानमन्त्रीको अनुपस्थिति, लोकतान्त्रिक जवाबदेहितामाथि उठेका प्रश्नहरू। मुलुक यति गम्भीर कानुनी सङ्कट उन्मुख भइरहेका बेला सरकारका प्रमुख अर्थात् प्रधानमन्त्री बालेन्द्र शाह बालेनको संसदप्रतिको व्यवहारले अर्को नयाँ बहस जन्माएको छ। बुधबारको प्रतिनिधि सभा बैठकमा नीति तथा कार्यक्रममाथि छलफल हुने कार्यसूची थियो। जनताको अपेक्षा थियो प्रधानमन्त्री आफै उपस्थित भएर संसदको रोस्टमबाट जवाफ दिनेछन्, तर दृश्य अर्कै देखियो। प्रधानमन्त्री संसद भवनभित्र पस्दै नपसी सिंहदरबारबाटै फर्किए। प्रधानमन्त्री नआएपछि संसदमा जुन हङ्गामा भयो त्यसले बालेनको कार्यशैलीमाथि ठूलो प्रश्न चिन्ह खडा गरेको छ। एमाले सांसद गुरुप्रसाद बरालदेखि काङ्ग्रेसका निष्कल राईसम्मले प्रधानमन्त्रीको भौतिक उपस्थितिको माग गर्दै सदन अवरुद्ध गरे। राप्रपाका ज्ञानेन्द्र बहादुर शाहीले त यहाँसम्म भने आफैले ल्याएको नीति तथा कार्यक्रम आफैले सुन्न नसक्ने हो भने यो कसले ल्याएको हो? यस विवादमा रासोपाका प्रमुख सचेतक कविन्द्र बुर्लाकोटीले नियमावलीको छिद्र खोज्दै प्रधानमन्त्रीको अनुपस्थितिमा मन्त्रीले जवाब दिन पाउने तर्क गरे पनि त्यो राजनीतिक रूपमा नैतिकताको कसीमा टिक्न सकेन। माओवादी सांसद युवराज दुलालको प्रश्न निकै मार्मिक थियो, के नियमावली देखाएर प्रधानमन्त्रीको आवाज 5 वर्षसम्म सुन्नै नपाउने हो? यो प्रश्नले केवल विपक्षीको आक्रोश मात्र होइन, बरु आम जनताको जिज्ञासालाई पनि प्रतिनिधित्व गर्दछ। बालेन शाह एउटा यस्तो जनलहरबाट आएका नेता हुन् जसले सिस्टम सुधार गर्ने बाचा गरेका थिए, तर जब उनी आफ्नै पार्टीको बैठकमा समेत देखिँदैनन् र संसदको रोस्टमबाट भाग्न खोज्छन् भने उनीमाथि लोकतान्त्रिक उत्तरदायित्वबाट पन्छेको आरोप लाग्नु स्वाभाविक हो, जबकि संविधानले नै प्रधानमन्त्रीलाई संसदप्रति सामूहिक रूपमा उत्तरदायी बनाएको छ। प्रधानमन्त्रीले संसदलाई केवल कानुन बनाउने मेसिन मात्र नभई जनताको आवाज सुन्ने थलोका रूपमा स्वीकार नगर्दासम्म यो द्वन्द्व साम्य हुने देखिँदैन। समग्रमा बालेन सरकार अहिले एउटा यस्तो दोबाटोमा छ जहाँ उसले कि त आफ्नो अहङ्कार त्यागेर विपक्षीसँग संवादको टेबलमा बस्नुपर्छ कि त आफ्ना सबै महत्त्वपूर्ण अध्यादेश र नियुक्तिहरू गुमाउन तयार हुनुपर्छ। राष्ट्रिय सभाको पर्खालले बालेनको द्रुत मार्गको राजनीतिलाई रोकिदिएको छ। अबको बाटो भनेको नियमित संसदीय प्रक्रियाबाट विधेयक ल्याउनु नै हो, जसका लागि धैर्य र राजनीतिक सुझबुझको आवश्यकता पर्छ। के बालेन शाहले गल्लीको राजनीति र सदनको राजनीति बीचको फरक बुझ्लान्? यसको जवाब आगामी राष्ट्रिय सभा बैठक र त्यसपछिका दिनहरूले दिनेछन्।